नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। केन्द्रीय तथ्याङ्क विभाग 2069 को विवरण अनुसार नेपालमा करिब 92,000 लागु औषध प्रयोगकर्ता छन्। त्यसमध्ये करिब 7,000 महिला प्रयोगकर्ता छन्। पारिवारिक हिंसा, सामाजिक हिंसा र विभिन्न प्रलोभनमा परेर महिलाहरूले लागु औषध प्रयोग गर्छन्। तर पुरुषको तुलनामा महिलाहरूलाई समाजमा पुनर्स्थापना हुन एकदमै गाह्रो छ। आजको कार्यक्रममा हामी लागु औषधको प्रयोग र कारोबारमा महिला मुक्ति र सामाजिक पुनर्स्थापनाका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ दृष्टि नेपालका अध्यक्ष तथा अधिकारकर्मी परिना लिम्बू सुब्बा। यसैगरी हामीसँग हुनुहुन्छ लागु औषध नियन्त्रण ब्युरोका प्रमुख डिआइजी जयबहादुर चन्द र मनोविद सुधा पोखरेल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा गृह मन्त्रालयका उपसचिव हुनुहुन्छ फणिन्द्र मणि पोखरेल, यहाँलाई पनि स्वागत गर्छु म कार्यक्रममा। यसैगरी यहाँ लागु औषध प्रयोगकर्ता हुनुहुन्छ, चिकित्सक हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि लागु औषध प्रयोग र कारोबारमा संलग्न महिलाहरूको समस्या सम्बन्धी हेरौँ यो रिपोर्ट।
राम्ररी सम्झायो, रोएर सम्झायो, मायाले सम्झायो, फकायो, गाली गर्यो, अनि जे गर्दा पनि छोड्दैन। के रहेछ त यस्तो चिज भनेर एकचोटि खाएको होइन, अनि त्यसपछि अनि फेरि त्यहाँदेखि स्टार्ट भयो। अनि 3 महिना उसँगै लिभिङ टुगेदर गरेँ, प्रेग्नेन्ट भयो। मन त थिएन, तर पनि अब आफ्नो विगतको गल्तीहरूले गर्दाखेरि चाहिँ अनि त्यसलाई चाहिँ एभोइड गर्नु पऱ्यो।
बुढा चाहिँ एल्कोहोलिक थियो है। म त्यति बेला केही पनि खाँदिनँ थिएँ, मैले सिगरेट पनि खाँदिनँ थिएँ होइन। अनि बुढाले त्यो यसो पिट्ने, नराम्रो भन्ने होइन। म कामबाट आउँदा मैले मेरो रुममा अर्को केटीसँग उसको सम्बन्ध भएको मैले रियल होइन लाइभ देखेँ होइन। त्यसपछि चाहिँ मलाई कस्तो घिन लाग्यो क्या। साथी चाहिँ अनि उसले खान्थ्यो, अनि त्यो खायो भने अब सब कुरा मतलब हुँदैन यस्तो यस्तो भनेर भन्थ्यो। तर पनि त्यो साथीले मलाई खाऊ खाऊ भनेर फोर्स चाहिँ गरेन है, मेरै इच्छाले खाएँ।
उनीहरू जस्तै अधिकांश महिलाहरू स्कुले जीवनमै केटा साथी र पछि श्रीमानबाट लागु औषध प्रयोगमा फसेका छन्। कोही भने सानै उमेरमा आफू खुसी प्रेम विवाह गर्ने र सोचे अनुरूप जिन्दगी सरल नभएपछि लागु औषधको सहारा लिन पुगेको देखिन्छ।
अब लभ म्यारेज भएको थियो होइन, अनि बिहा गरेर गएको थिएँ मैले। अनि मैले सोचेको जस्तै भएन। त्यो दुःखलाई नै मैले चाहिँ झेल्नु नसकेर चाहिँ मैले त्यो लिनु गएको जस्तो लाग्छ मलाई चाहिँ।
साथीहरू गेट टुगेदर हुन्छ नि त, अब शिवरात्रि हो, अब यस्तो यस्तो शिवरात्रि मनाउँ, आगो सागो बालौँ, गेट टुगेदर बसौँ भने होइन, बसेँ। अनि यसो भाङसाङ खाने हो भने ल भने कहिले खाएको थिएन, अनि जाऊँ भनेर गएको। अनि त्यहाँ एकजना आइपुग्यो कि यस्तै ड्रग्सको त्यो दिदी आउनु मैले चिनेको पनि थिएन। अनि यस्तो पनि खाने चिज हो, यो खाएर हेर न भनेर चाख भन्यो। त्यहाँबाट चाखेँ, चाखेबाट त्यहीँबाट सुरु भयो बिस्तारै बिस्तारै 3-4 महिना सिक भएन, अनि बिस्तारै बिस्तारै सिक हान्न थाल्यो। अनि थाहा पायो कस्तो हुँदो रहेछ भनेर। त्यही भएर के भन्न चाहन्छु भने जसलाई पनि यो चिजमा चाहिँ हातै नहालौँ कि, खाँदै नखाउँ।
लागु औषध प्रयोगमा फसेका महिलाहरूले पुरुषको भन्दा थप हिंसा सहनुपर्छ। पारिवारिक बहिष्करणदेखि लिएर उपचारमा समेत सहयोग हुँदैन।
एउटा फिमेल ड्रग युजरलाई चाहिँ विभिन्न खालको लाञ्छनाहरू, एक त महिलालाई नै छ, त्यसमाथि ऊ ड्रग युजर भइसकेपछि त्यो लाञ्छनाको भारी बोकेर ऊ हिँड्न पर्ने भएकोले विभिन्न खालको समाजमा स्टिगमा लाञ्छनाले गर्दाखेरि चाहिँ उनीहरू सर्भिस लिन चाहँदैन। उहाँहरू एकदमै डिपेन्डेन्ट हुनुहुन्छ। पुरुषवादी सोसाइटीमा महिलाले आफैले म उपचारको लागि जान्छु, त्यो पनि लागु औषधको उपचारको लागि जान्छु भन्दाखेरि चाहिँ विभिन्न खाडलहरू उसले सामना गर्नुपर्ने भएकोले सायद त्यो कारणले नै महिलाहरूलाई चाहिँ हामीले त्यस्तो मात्रामा सेवा दिन चाहिँ चाहेर पनि सकिरहेको छैन या उहाँहरू लिन आइराख्नु भएको छैन।
लागु औषध प्रयोगमा फसेपछि उनीहरूको पढाइ छुट्छ, जसका कारण कुलतको बाटो परित्याग गरेपछि पनि बाँकी जीवन कसरी अघि बढाउने भन्नेमा समस्या हुने गरेको उनीहरू बताउँछन्।
कति फिमेलहरूको जाने ठाउँ पनि हुँदैन कि, घरमा पनि एलाउड गर्दैन होइन। अब ड्रग युज गरेको कारणले गर्दाखेरि ए इज्जत गइसक्यो होइन, बिग्रिसक्यो, बिग्रेको मान्छे घर नआइज, मरेको बराबर क्या, अब भ्यालु नै नराख्ने क्या। एउटा भर्खर भर्खर छोडेको बेलामा के गर्नु सक्ने आँटहरू पनि भइरहेको हुँदैन, अनि त्यही टाइममा पढ्ने अनि फेरि ब्याक टु युज।
पढ्न नजानेकोहरूलाई थोरै पढाइदिने हो कि, कम्प्युटर सिकाइदिने हो कि, अनि अब एउटा हुन्छ नि एउटा कुक तालिमहरू दिने हो कि, यस्तो यस्तो खालको हुन्छ नि ट्रेनिङहरू दियो भने चाहिँ उनीहरूले पनि लिनु पनि सक्छ अनि उनीहरू आफ्नो लाइफ अगाडि सर्भाइभ पनि गर्न सक्छ कि है।
देखासेखी र आधुनिक जीवनशैलीको नकारात्मक प्रभावका कारण लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गइरहेको छ। केन्द्रीय तथ्याङ्क विभागको 2069 सालको प्रतिवेदन अनुसार जम्मा 91,534 जना लागु औषध प्रयोगकर्ता मध्ये 6,330 जना महिला छन्, जसले 10 देखि 17 वर्षको उमेरमै पहिलो पटक लागु औषध सेवन गरेका छन्। तर यस क्षेत्रमा काम गर्नेहरूका अनुसार भने वास्तविक संख्या योभन्दा 2 गुणा बढी छ। यसको निराकरण गर्न परिवार, समाज र राज्य सबैले विशेष ध्यान दिनु जरुरी छ।
परिनाजी, हामीले रिपोर्टमा पनि हेऱ्यौँ, महिलाहरू विशेषतः घर परिवार र समाजमा हिंसा खेपेका र विभिन्न प्रलोभनमा परेर लागु औषध प्रयोग गर्नुहुँदो रहेछ, त्यस्तै गरी कारोबारमा संलग्न हुनुहुँदो रहेछ हो।
हजुर, मेरो पनि धेरै वर्ष भइसक्यो यो फिल्डमा काम गरिरहेको। म आफै पनि धेरै स्ट्रगल गरेर चाहिँ आएको मान्छे भएर चाहिँ एकदमै इस्युहरू धेरै छ कि अहिले आएर चाहिँ भाइलेन्स र यो उहाँहरू आफूमा सेल्फ स्टिगमा चाहिँ एकदमै बढी हुने कि आफू अब गयो सबै सिद्धियो, लाइफ सिद्धियो, अनि त्यो सोचाइ आएर चाहिँ अलिकति बाहिर आउन चाहिँ उहाँहरूलाई गाह्रो हुने चाहिँ कन्डिसन छ होइन। त्यस्तै गरेर अब
के कारणले विशेषतः महिलाहरू लागु औषध प्रयोगमा पर्नुहुन्छ अथवा कारोबारमा पनि संलग्न हुनुहुन्छ? समाज र परिवारको केही उहाँहरूमाथि गरेको विभेद छ कि के छ?
विभेद भन्दा पनि अनफर्चुनेटली आजको दिनसम्म चाहिँ हाम्रो नेपाल सरकारले महिला लागु पदार्थ प्रयोगकर्ताहरूको लागि भनेर कुनै पनि एउटा डाटा सर्वे गरिएको छैन। त्यसकारण यही हो भनेर भन्न पनि हामीलाई गाह्रो। त हाम्रो अनुभव चाहिँ कस्तो छ भने उहाँहरू फर्स्ट स्टार्टिङ त त्यही हो, आफ्नो बोयफ्रेन्ड आफ्नो हस्बेन्डदेखि छ भनेदेखि अर्को चाहिँ तपाईँको सिब्लिङ्सहरू पनि हुनुहुन्छ कि अब दाजुभाइहरू खाने होइन, त्यसपछि चाहिँ उहाँहरू पनि युज गर्ने चाहिँ धेरै चाहिँ देखिएको छ। तर पनि भनौँ न ठोकेर यही नै हो चाहिँ भन्नको लागि एउटा हाम्रो कङ्क्रिट डाटा छैन कि आजको दिनसम्म।
कति सङ्ख्या होला त यो लागु औषध प्रयोग गर्ने र कारोबारमा संलग्न महिलाहरूको?
सो सङ्ख्याको कुरा गर्नुहुन्छ भने मैले भने नि हामी आजको दिनसम्म पनि 2013 को गभर्मेन्टले गरेको त्यो नम्बर बाहेक अरू केही पनि छैन है। अब हामीले गरेको कति भन्नुहुन्छ भने हामीले 1040 1080 को रूपमा चाहिँ 10 वर्षमा हामीले सर्भिस दियौँ। त्यस्तै गरेर अरू अर्गनाइजेसनको पनि हुनसक्छ, तर कहाँनिर गएर चाहिँ हामीले चाहिँ एउटै लेभलमा ल्याउने भन्ने कुरा चाहिँ आजको दिन पनि अन्यल छ कि। अनि त्यो एउटा सोचाइ छ कि नेपालमा केटाहरूले चाहिँ खान्छ भन्ने चाहिँ उहाँहरू एकदम पचाइसक्नु भयो, लिइसक्नु भयो, तर केटीहरूले खान्छ भन्यो भने त्यहाँनिर एउटा मात्र होइन कि हजारवटा चाहिँ क्वेसन आउँछ त्यहाँनिर होइन, हजारवटा प्रश्न आउँछ, हजारवटा लालचना लाइन्छ। सो एउटा स्पेसिफिक रिजन भनेर चाहिँ भन्न सकिन्न कि because हाम्रो स्टडी भएको छैन।
डिआइजी चन्दजीलाई सोध्न चाहन्छु, यो केन्द्रीय तथ्याङ्क विभागको 69 सालको विवरण अनुसार नेपालमा करिब 92,000 लागु औषध प्रयोगकर्ता छन् भने त्यसमध्ये करिब 7,000 चाहिँ महिला रहेछन्। यस क्षेत्रमा काम गरिरहेका संस्थाहरूले त योभन्दा बढी छन् भनेर भन्छन्, यहाँ के भन्नुहुन्छ?
यो सही कुरा हो, किनभने त्यतिखेर 2069 को जुन हाम्रो सर्वे छ त्यो 20वटा जिल्लाको मात्रै सर्वे गरेको छ र 75 जिल्लामा 55 जिल्लामा त सर्वे भएको छैन। त्यसको अनुमानको आधारमा 91,000 चाहिँ टोटल दुर्व्यसनीको सङ्ख्या छ, त्यसमध्ये 6330 चाहिँ महिलाहरू छ, जो भनेको टोटल 6.9% हो, करिब 7% महिलाहरू छ। र यो 75 जिल्लाको सर्वे होइन, त्यसैले योभन्दा 2-3 गुणा बढी हुनसक्छ, हाम्रो पनि त्यही अनुमान हो।
अहिले यहाँहरूले के गर्दै हुनुहुन्छ यसमा?
अहिले फेरि हामी गर्दैछौँ, विभिन्न ठाउँहरूमा सर्वे गर्ने, अरू गृह मन्त्रालयसँग हाम्रो यस विषयमा होमवर्क भइरहेछ, छलफल चलिरहेको छ र फेरि यसलाई चाहिँ पुनः सर्वे गर्नेतिर पनि छलफलहरू भइरहेछ।
हजुर, यो सरकारी तथ्याङ्क अनुसार चाहिँ लागु औषध प्रयोगकर्ताको सङ्ख्या पछिल्लो 6 वर्षमा त दोब्बर भएको छ नि, के कारणले हो?
दोब्बर भएको अब यो यसका विविध कारणहरू छ। अब एउटा त उहाँले पनि भन्नुभयो जस्तो अब अहिले मानिसहरू बेरोजगार छन्, त्यसपछि बेरोजगारीबाट मान्छेहरू फ्रस्ट्रेसन विकास हुने भयो। अहिले अब +2मा पढ्ने विद्यार्थीको ठुलो सङ्ख्या लागु औषध दुर्व्यसनीमा छ। किन कतिपय अब बाबुआमाहरू विदेशतिर छन्, कतिपयका बाबुआमाहरू व्यापार व्यवसायमा व्यस्त रहन्छन्, छोराछोरीको प्रोपर रेखदेख नियन्त्रण हुन सकेका छैन। त्यसपछि सोसल इन्भाइरोमेन्ट पनि त्यस्तो किसिमको विकास भएको हुनसक्छ, त्यसैले यो सङ्ख्या बढिरहेछ र अझ यो अलार्मिङ छ। यसलाई हामीले ज्यादै होमवर्क गरेर अत्यन्त राम्रोसँग कठोरतापूर्वक प्रस्तुत भएन भने अझ यो बिग्रिँदै जाने अवस्था हुन्छ।
हजुर, अघि हामीले रिपोर्टमा पनि हेऱ्यौँ, लागु औषध प्रयोग गर्ने महिलाहरू खुलेर आउन पनि सक्नु भएको छैन। कतिपय अवस्थामा उहाँहरू त्यसलाई लुकाएरै बस्नु भएको घर अथवा समाजभित्रै हुनुहुन्छ। यहाँ लागु औषध नियन्त्रण ब्युरोको प्रमुख पनि हुनुहुन्छ।
हजुर,
महिलाहरू के कारणले लागु औषध प्रयोग गर्दा रहेछन् अनि कारोबारमा चाहिँ कसरी संलग्न हुँदा रहेछन्,
अब एउटा त मलाई लाग्छ यो चेतनाको पनि ठुलो अभाव छ हामी कहाँ। जस्तो शिवरात्रिमा अब चरेस खाने भनेको हाम्रो कल्चरल पार्टको रूपमा लिइरहेछ, त्यसलाई धार्मिक रूपमा पनि गाँजा सेवन गर्ने, त्यसपछि दूरदराज गाउँ बस्तीहरूमा गाँजाका रुखहरू लगाउने, त्यसबाट विभिन्न आय आर्जन गर्ने, गाउँघरका महिलाहरूलाई यो गाँजा, यो भाङ, यो अवैध हो भन्ने पनि कतिपय महिलालाई जानकारी छैन र त्यसपछि सजाय कति हुन्छ त्यो पनि जानकारी छैन। कतिपय दलालहरूले, कतिपय क्रिमिनलहरूले महिलाहरूलाई युज गर्ने कारण के हो भने यो सामान फलाना ठाउँ लगिदिनु, यति पैसा दिन्छु, त इनोसेन्ट महिलालाई त्यो सजाय कति हुने हो, यो कन्ट्राब्यान्ड वस्तु हो कि होइन भन्ने जानकारी नै नभएर पनि त्यो पैसाको लोभ लालचमा त्यो काम गरिदियो हुनसक्छ। यसकारण मैले एउटा मेजर फ्याक्टर के देखिरहेको छु भन्दाखेरि एवेरनेस क्याम्पेन अत्यन्त व्यापक हुनुपर्छ, किनभने यसबाट निस्कने विपत्ति, हाम्रो जुन दुष्परिणाम निस्किन्छ यो सेवनबाट, यसका बारेमा प्रत्येक घर घरमा हामीले चेतना पुर्याउनु जरुरी छ र त्यसमा चाहिँ हुने जरिवाना
अनि यहाँहरूले कस्तो खालको चेतना अगाडि बढाउनु भएको छ त?
अब अहिले हामी गर्दैछौँ। जस्तो गृह मन्त्रालय हाम्रो साझेदारीमा चाहिँ अब सप्लाई कन्ट्रोल गर्ने र एवेरनेस क्याम्पेन गर्ने यो कामहरू हामीले नै गर्ने हो। अस्ति मात्रै पनि भक्तपुरमा गऱ्यौँ, ठाउँ ठाउँमा गरिरहेछौँ, तर त्यहाँ धेरै कुराहरूको लिमिटेसन छ।
हजुर,
फेरि हामी कहाँ अब सोर्स लिमिटेसन छ, बजेटरी प्रब्लमहरू छ, तमाम कारणले हामीले चाहे जति मेन पावरको प्रब्लम छ। अहिले लागु औषध ब्युरोमा 101 जना हामी स्टाफ छौँ नेपाल पुलिसको, त्यो पनि अत्यन्त न्यून जनशक्ति हो र 7वटा सेटेलाइट युनिट छन्। एउटा सेटेलाइट युनिटमा कतिजना प्रहरी कर्मचारी काम गर्छन् भन्दाखेरि 3जना। हाम्रो बाहिर जिल्लाहरूमा जस्तो नेपालगञ्जमा, विराटनगरमा, पोखरामा, कञ्चनपुरमा, रूपन्देहीमा, विभिन्न ठाउँमा र पर्सामा छन्। 7वटा सेटेलाइट युनिटहरू छन् जसमा 3जना मात्रै प्रहरी कर्मचारी काम गरिरहेछन्। लोकल पुलिसको सपोर्ट लिएर बिचरा काम गरिरहेछ।
त्यो पनि 7वटा जिल्लामा मात्रै।
त्यसरी 7वटा जिल्लामा यो चाहिँ 75 जिल्लामा यिनका युनिटहरू हुनु जरुरी छ। यो चाहिँ साधन स्रोत सम्पन्न हुनुपर्छ।
सुधाजी, यहाँ लामो समय लागु औषध प्रयोगकर्तासँग काम गर्दै आउनुभएको छ, उनीहरूलाई काउन्सिलिङ पनि गर्नुहुन्छ यहाँले। यो महिलाहरू लागु औषध प्रयोग गर्नतर्फ के कारणले अग्रसर भएका रहेछन्, यसको सामाजिक र मनोवैज्ञानिक केही पक्ष छ?
मैले 1997देखि काम गर्दै आइरहेको छु र पहिलो फेजमा मैले हेर्दाखेरि चाहिँ महिलाहरू कसरी लागु औषधमा फसेको पाइयो भनेदेखि बोयफ्रेन्ड अथवा श्रीमान होइन, श्रीमानहरूले लिनुहुन्थ्यो। लिँदाखेरि त अब त्यहाँ घरमा त पार्टनर भनौँ न होइन, लागु औषधमा भइसकेपछि श्रीमतीलाई त अभियसली त्यो एन्जाइटी डेभलप हुने भयो। सुरुमा तँलाई खाइदिए, तँलाई चिन्ता लाग्यो, निन्द्रा लागेन, खाइदिए नि त यसले रिल्याक्स हुन्छ भनेर सुरुमा त्यसरी चाहिँ आफ्नो पार्टनरले चाहिँ खुवाइदिएको अवस्था पहिलो फेज होइन। अनि दोस्रो फेजमा मैले अनि 2000तिर जब रिचमन्ड फेलोसिपले एउटा ठुलो नै सर्वे नै गरेको थियो, त्यसमा चाहिँ अर्को अर्को क्याटेगोरी पनि हुनुहुँदो रहेछ भन्ने त्यहाँ आइडेन्टिफाई भयो। त्यहाँ चाहिँ कस्तो भने कमर्सियल सेक्स वर्करहरू होइन, उहाँहरूले चाहिँ आफ्नो पेसालाई अँगाल्दाखेरि खानुपर्ने बाध्यता होइन, त्यो एउटा क्याटेगोरी पाइयो भनेदेखि अर्को फेजमा अहिलेको जेनेरेसनमा चाहिँ फेरि कस्तो फेसन, हुक्काबाट स्कुल बङ्क गरेर क्लास बङ्क गरेर हुक्का खान जाने रेस्टुरेन्टमा, हुक्काबाट त्यहाँबाट सुरु हुने, अनि वाइनमा जाने, रक्सी खाने, अनि त्यसपछि स्लोली अनि गाँजा। साइकोलोजिकल्ली चाहिँ हेर्नु पर्दाखेरि चाहिँ कस्तो छ भने एकदमै self esteem low, problem solving skill low. अलिकति भनौँ न अहिलेको जेनेरेसनलाई तपाईँले अलिकति पनि लाइफ स्किल पाउनुहुन्न कि, अलिकति प्रब्लम अलिकति टेन्सन हुने बित्तिकै यति धेरै आत्तिने, त्यो टेन्सनलाई कसरी मैले रिलिफ गर्ने त होइन, त्यो प्रब्लम सल्भिङ स्किल नै पुवर महिलामा बढी।
त्यो बढी महिलामा देखिन्छ।
अनि छोरा मान्छेमा चाहिँ अलिकति कन्फिडेन्स के भएर डेभलप भएको भन्ने मैले मेरो एनालाइसिसमा चाहिँ उहाँहरू सेक्योर हुनुहुन्छ, लाइफ सेक्योर छ उहाँहरूको, इकोनोमिकली उहाँहरू सेक्योर हुनुहुन्छ, उहाँहरूले प्रपर्टी पाउनुहुन्छ, तर महिलाले पाउनुहुन्न होइन, मन परेन
तर हाम्रो अध्ययनमा त धेरै अविवाहितहरू प्रयोगकर्ता हुनुहुन्छ नि त, के कारणले उहाँहरू चाहिँ
हो। अहिले आएर चाहिँ अविवाहित धेरै हुनुको कारण अहिले मैले भने अहिलेको जेनेरेसन भनेको फेसन, उनीहरूको साइकोलोजी चाहिँ एलोन फिलिङ, लोनलिनेस फिलिङ छ साइकोलोजी चाहिँ होइन। प्यारेन्ट्स दुइटै जब होल्डर, बच्चालाई दिने समय छैन, उहाँ बच्चासँग इन्टरेक्सन छैन होइन। के गर्नुपर्छ, उसको स्कुलमा दैनिक कसरी चलिरहेको छ, कुन सर्कलमा ऊ गइरहेको छ, कुन बाटोमा गइरहेको छ भन्ने कुराहरू पेरेन्ट्सले सोध्ने हुन्छन्। पेरेन्ट्स आफै स्ट्रेसमा छन् होइन, कसरी सर्भाइभ हुने, दैनिक सर्भाइभ नै कसरी हुने भन्ने स्ट्रेसमा हुनुहुन्छ। भनेपछि बच्चाहरूलाई चाहिँ पैसा दियो, ल ठिकै छ नि त, यति गरेर खाउँ नि त, यस्तो गर नि त भनेर भने साथीहरूसँग जाउँ नि त आज, केही पनि हुँदैन, अब अहिलेको जमाना अलिअलि इन्जोयमेन्ट पनि गर्नुपर्छ। तर जब अनि आउट अफ कन्ट्रोल हुन्छ अनिखेर प्यारेन्ट्सहरू रुँदै आउनुहुन्छ।
यहाँ धेरै सहभागीहरू हुनुहुन्छ, यहाँ लागु औषध प्रयोग गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ।
म सुनिता श्रेष्ठ, म चाहिँ एउटा दुर्व्यसनी हो। म चाहिँ यो अब आफ्नो बुढाबाट चाहिँ है सिकेको थिएँ। अब स्टार्टिङ गर्दाखेरि चाहिँ जस टेन्सनलाई चाहिँ अलिकति कम हुन्छ भन्ने तरिकाले चाहिँ युज गरेँ है। अनि म ड्रग चाहिँ लिँदिनँ है भन्ने टाइपको सोचाइहरू पनि आउँथ्यो है। अनि पछि गएर चाहिँ त्यो ठाउँमा पुग्दिनँ भन्दा पनि पुग्नु पऱ्यो क्या। अनि त्यसपछि है सोच्नै सकेको छुइनँ क्या अझै पनि मेरो लाइफमा होइन। अनि अस्तव्यस्त भइदिइरहेको छ होइन। अब चाहिँ
यहाँको परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा सबैजना हुनुहुन्छ है, मम्मी बाबा सबजना हुनुहुन्छ।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ उहाँ?
अहिले ऊ धरानमै छ होइन, खाएरै हिँडिरहेको छ। उहाँले चाहिँ सायद त्यो कहिले पनि छोड्न सक्नुहुन्न जस्तो लाग्छ क्या। र उसले चाहिँ मलाई चाहिँ एउटा बिहा गरेदेखि पनि युज एन्ड थ्रोको उयो जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो सताएको थियो।
कति वर्षको उमेरमा बिहा गर्नुभएको यहाँले?
मैले 14 वर्षको उमेरमा बिहा गरेको हो। मेरो दुईवटा बच्चा छ। बच्चाहरू चाहिँ मसँग छैन, उसको फ्यामिलीले लिएको छ होइन। अब यो त मेरो छोरा हो, तर यो बुहारी त अर्काको हो नि त भन्ने टाइपको सोचाइ हुँदो रहेछ। अहिले म मेरो मम्मीहरूसँगै बस्थेँ, अहिले म ट्रिटमेन्टमा आइरहेको छु होइन। परिवारलाई चाहिँ राम्रो बनेर देखाउँछु र मेरो छोराछोरीको लागि चाहिँ म के गर्छु र राम्रो आमा बनिनु सक्छु कि भन्ने एउटा सपना बोकेको छु है।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्ते, म प्रिया ठकुरी। म अहिले 20 वर्षकै भएकी छु होइन। मैले चाहिँ 5 इयर्सदेखि खान थालेको है। पहिला चाहिँ मेरो चुरोटबाट सुरुवात भएको थियो। साथीले नै सिकाएको थियो मलाई चुरोट खान पनि। अनि मेरो जन्म चाहिँ स्ट्रिटमै भएको हो। म एउटा स्ट्रिट चिल्ड्रेन हो है। म चाहिँ सडकमै जन्मेको हो होइन। मेरो आमा पनि पहिला सडकमै बस्नुहुन्थ्यो, तर अहिले चाहिँ मेरो आमा हुनुहुन्न, आमा बित्नु भइसक्यो। मेरो बाउ चाहिँ अहिले सौतिनी आमासँग बस्नुहुन्छ उहाँ है। मलाई वास्ता गर्नु हुँदैन। जे होस् मैले आफ्नो परिवारको माया पनि मलाई थाहा छैन है कस्तो हुन्छ भनेर, मैले फिल पनि गरेको छुइनँ। मेरो 5 दाजुभाइ हुनुहुन्छ, तर 5 दाजुभाइ मध्ये मलाई कसले पनि वास्ता गर्दैन है। उनीहरू पनि एउटा ड्रग एडिक्ट नै हो। सडकमै बस्दा बस्दै त्यहाँ राति सुत्दा पनि पुलिसहरूले लखाट्ने, पुलिसहरूले छुन आउने, पुलिसहरूले ऱ्याक गर्ने। अनि यदि आफूले गएर केस हाल्यो भने पनि हाम्रो आवाज नसुनिदिने, ए त खाते खातिने हो, यिनीहरूको केही कुरा सुन्नु हुँदैन, यिनीहरू सडकमा बस्ने यस्ता खातिनीहरू भन्छन् होइन। सडकमै बस्ने मैले चाहिँ यस्तै कार्टुनहरू टिपेर, कार्टुन प्लास्टिकहरू टिपेर नै यसो 200-300 जम्मा गरेर खान्छु अलिअलि होइन।
यो खाने पैसा चाहिँ कहाँबाट आउँछ त?
अनि त्यो पैसा पनि सब चोर्छन्, राति अरू लुटा केटाहरू आउँछन्, लुट्छन्।
अहिले यहाँले खान छोड्नुभयो?
अहिले छोडिसकेँ, 1 वर्ष भइसक्यो।
कति भयो? बच्चा कतिको भयो?
बच्चा 2 महिना आधी।
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान चाहिँ अहिले उहाँ पनि सडकमै बस्नुहुन्छ होइन। सडकमा बस्दा बस्दै उहाँसँग बिहे भएको। अनि उहाँले चाहिँ जब म 3 मन्थको प्रेग्नेन्ट थिएँ तब चाहिँ मलाई छोड्नुभयो। ए यो त अरूसँग सुतेर आएको केटी हो, यो मेरो बच्चा होइन, यसलाई यो यसको बाउ पनि म होइन भन्यो होइन। जे होस् मलाई छोडिदियो। तर जे होस् म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ आफू जस्तो चाहिँ नबिग्रौँ मेरो बच्चालाई होइन। म जस्तो एउटा ड्रग एडिक्ट चाहिँ बन्नु चाहदिनँ। जस्तो जस्तो भयो भने दुःख गरेर भयो भने यसलाई एउटा हुर्काउन चाहन्छु है। दुःख गरेर भए पनि प्रायः म त्यसको लागि डान्स बारमा काम किन गर्न परोस् होइन, त्यो पनि गर्न तयार छु। हामी जस्तो छोरी मान्छेलाई सपोर्ट दिने कोही पनि छैनन् क्या।
ए यो त यस्तो छ है, यसलाई साथ दिनुपर्छ भनेर कसले पनि अघि बढेनन् क्या।
तपाईँले खान छोडिसक्नुभयो अहिले, अब खानुहुन्न नि?
अब चाहिँ खाँदिनँ।
काम भयो केही भने काम गरेर तपाईँको बच्चालाई पनि राम्रोसँग हुर्काउन चाहनुहुन्छ।
या केही काम पायो भने चाहिँ म अवश्य त्यो काम गरेर भए पनि हुर्काउन चाहन्छु आफ्नो छोरालाई।
मेरो नाम चाहिँ मोनिका दाहाल हो। लागु औषध अहिले छोडेको चाहिँ 1 वर्ष हुन आँटेको छ।
कति उमेरको हुनुहुन्थ्यो यहाँ अनि के कारणले कसरी चाहिँ लागु औषध प्रयोग गर्न आउनुभयो?
म चाहिँ 14-15 वर्षको थिएँ। अरूले खाँदा खाँदै देख्दाखेरि पनि आफूलाई खानु मन नलाग्ने, त्यो पनि बसिरहेको थिएँ म। त्यो अब बानी हुँदो रहेछ क्या।
अरू भनेको को साथीभाइ हो कि परिवारका अरू सदस्य हुन् कि?
साथीभाइहरू होस्, अब बसिराख्ने, खाएको ठाउँमा बसिराख्ने, बस भन्ने।
कतिसम्म पढ्नु भएको छ?
मैले 9।
अब के गर्नुहुन्छ यहाँ?
अब म पनि केही बनेर देखाउँछु भन्दाखेरि चाहिँ छ, त्यस्तो मनमा लागिरहेछ क्या, के गर्ने क्या, गर्ने नै छैन, के जाने कहाँ जाने भन्ने भइरहेछ।
हस्, धन्यवाद यहाँलाई। हस्,
Thank you.
म पनि एउटा दुर्व्यसनी नै हो है, साथी सर्कल है, अनि प्लस मेरो पार्टनर पनि युजर हो है। अनि जस हामी सँगै बस्थ्यो होइन, अनि अब अनि बिस्तारै बिस्तारै अनि उसले गर्दाखेरि मैले पनि खान थालेँ क्या है। अनि खान थालेपछि अनि जस मैले लगभग एक वर्ष जति खाएँ होला क्या है। अनि त्यो क्रममा अनि एउटा एडिक्टले गर्नुपर्ने कुराहरू होइन, अनि झुटो कुरा बोल्ने होइन, अनि अब सोसाइटीसँग ठग्नुपर्ने कुराहरू होइन। अनि ममले थाहा पाएपछि अनि मेरो ममले सपोर्ट गर्नुभयो क्या है। अनि जसो तसो मलाई एउटा रिह्याबमा छु होइन अहिले चाहिँ म। अनि अहिले म त्यहाँबाट स्कुल पनि गइरहेको छु है। अनि
परिवारमा को को हुनुहुन्छ?
मेरो मम्मी बाबा बहिनी छ, दुईवटा भाउजू दुईवटा दाइ हुनुहुन्छ।
कति क्लासमा हुँदा, कति वर्षको हुँदा यहाँले खान सुरु गर्नुभयो?
मैले चाहिँ 14 एजमा खान थालेँ होइन।
अरू परिवारका सदस्यले खान्छन् कि?
मेरो बाबा पनि दुर्व्यसनी नै हो है, उहाँ चाहिँ एल्कोहलिक हो होइन। अनि जस उहाँ पनि अब त्यति राम्रो हुनुहुन्न होइन, उहाँ पनि ट्रिटमेन्ट सेन्टरमै हुनुहुन्छ है।
मेरो नाम सन्जोग बहादुर सिंह हो। 16 महिनादेखि चाहिँ ट्रिटमेन्ट लिइराखेको छु। म चाहिँ एल्कोहलमा हो, तर यो रिहेबिलिटेसन सेन्टरमा आउनुभन्दा अगाडि मैले चाहिँ एल्कोहललाई एउटा चाहिँ ड्रगको रूपमा लिँदैन थिएँ। तर रिहेबिलिटेसनमा आएपछि चाहिँ यो कुराहरूलाई चाहिँ ड्रग, एल्कोहललाई पनि ड्रग युजर अझ क्रोनिक हुन्छ भन्ने कुराहरू मैले बुझेँ। साथीहरूको अब 18-19 इयर्स ओल्ड भनेको त अब कसैले उक्साएको खण्डमा चाहिँ खाने, देखाउन भए पनि खाने एउटा चाहिँ हुन्छ नि। अनि त्योबाट सुरु भयो। सुरु हुँदा हुँदै अब चाहिँ हुँदै अब त्यसपछि अनि 20, 22, 25 वर्षसम्म हुँदाखेरि चाहिँ भनौँ न कन्ट्रोल हुन बिस्तारै कन्ट्रोल हुन सकेन। घर परिवारको चाहिँ सपोर्ट बिना आज म यो ठाउँमा हुने पनि थिएन। त्यसमा पनि अब घर परिवारको सपोर्ट त छँदैछ, त्यसमाथि म आबद्ध भएको संस्था वे अफ लिभिङले पनि सपोर्ट नगरिदिएको भए
उहाँहरूले नि कति पैसा लाग्छ त्यहाँ, कति पैसा तिर्नुपर्छ महिनामा?
महिनाको त्यही अब 15-20 हजार हो होइन,
तपाईँको घर परिवारले तिर्छ?
मेरो घर परिवारले तिर्छ।
नमस्ते, मेरो नाम चाहिँ शीर्षक महत हो। म चाहिँ अहिले वे अफ लिभिङमा बसिरहेको छु होइन।
कति भयो?
म अहिले चाहिँ अब पहिला पनि बसिसकेको थिएँ होइन, धेरै ट्रिटमेन्टहरू बसिसकेको थिएँ होइन। बिचमा फेरि रिल्याक्स भएर चाहिँ होइन यसरी चाहिँ भर्खर आइरहेको छु फेरि। मैले चाहिँ अब त्यही अब क्युरियोसिटीले गर्दा फेरि खाने स्टार्ट गरेको।
कति वर्षको उमेरमा?
मैले चाहिँ यस्तै 14-15 वर्षको उमेरमा मैले युज गरेको
कति वर्षसम्म प्रयोग गर्नुभयो?
भन्नाले मैले यतै 8-9 वर्ष चाहिँ युज गरेँ, ड्रग युज गरेँ।
अहिले छोड्नुभयो नि।
हजुर,
परिवारबाट तपाईँलाई कस्तो खालको सहयोग छ?
मेरो फ्यामिलीबाट त मलाई फुल सपोर्टै छ होइन। कति अफोर्ड गर्न सक्नुहुन्न नि त उहाँहरूलाई पनि होइन। अब यस्तो फ्री ट्रिटमेन्टहरूमा यो गभर्मेन्टहरूले हेल्प गरिदिए भए चाहिँ होइन धेरैजनाहरू चाहिँ सुध्रिन सक्नु हुन्थ्यो।
हस्, धन्यवाद यहाँलाई। हामीसँग गृह मन्त्रालयका उपसचिव फणिन्द्र मणि पोखरेलजी हुनुहुन्छ। फणिन्द्रजी, यो गृह मन्त्रालयको के कार्यक्रम छ? यहाँ हामीले लागु औषध प्रयोग गर्ने महिला र केही पुरुषहरूको कुरा पनि सुन्यौँ।
खास गरी हामीले गृह मन्त्रालयले धेरै ठुलो कार्यक्रमहरू त राखेका छैनौँ, एडभोकेसीको कार्यक्रमहरू छन्। एडभोकेसी अन्तर्गत हामी विद्यार्थीहरू स्कुलमा एडभोकेसी कार्यक्रम गर्छौँ। त्यस्तै हामी अभिभावकलाई एडभोकेसीको कार्यक्रम गर्छौँ, टिचरहरूलाई एडभोकेसीको कार्यक्रम गर्छौँ। हामी त्यो अहिले सञ्चालित भइराखेको छ। त्यस्तै हामी प्रिकर्सर केमिकल कन्ट्रोलको कामहरू गर्छौँ। दोस्रो कुरो, हाम्रो डिडिएको मेन पावर एकदमै कमजोर छ। उहाँहरूको एउटा विभाग छ, र 5वटा विकास क्षेत्रमा 5वटा अफिस छन्, उहाँहरूले होल नेपालभरि हेर्नुपर्ने हुन्छ है।
अब एउटा त यसको नियन्त्रण गर्नु त सरकारकै दायित्व हो।
र म यहाँ सरकारको दायित्व भन्नाले हाम्रो सरकारको प्रोफेसनलिजम भनेको हामी हो, कर्मचारी हो। कर्मचारीमा प्रोफेसनलिजम जबसम्म हुँदैन तबसम्म कर्मचारीले बुझ्दैन। जस्तो म 1 वर्ष 1.5 वर्ष त्यहाँ काम गर्छु, मेरो सरुवा हुन्छ, अर्को आउनुहुन्छ, अर्को सिक्दै जानुहुन्छ, उहाँ पनि त्यसै गर्नुहुन्छ। त्यसले गर्दा ब्युरोक्रेसीले हाम्रो पोलिसी मेकरलाई केही कुराहरू सिकाउने हो, दिने हो, इनपुट दिने हो, हामी दिन सक्दैनौँ।
हजुर, यो अहिले मोनिका दाहालजीले, प्रिया ठकुरीजी र धेरै महिला तथा पुरुषहरू जसले चाहिँ लागु औषध प्रयोग गर्नुभयो, अहिले उहाँहरू सुध्रिन चाहनुहुन्छ, तर उहाँको काहीँ जाने ठाउँै छैन। अझ विशेषतः महिलालाई त समाजमा र परिवारमा पुनर्स्थापना हुन एकदमै गाह्रो छ। त्यसका लागि चाहिँ सरकारले के गर्न सक्छ त भनिदिनुहोस् न।
पुनर्स्थापना भनेको सरकारले पाल्ने होइन, त्यही समाजमा त्यही परिवार त्यही घरमा लगेर हामीले सोसियलाइजेसन गर्ने हो।
कसरी गर्नुभएको छ त सोसलाइजेसन?
त्यो सोसियलाइजेसन कसरी गर्ने भन्दाखेरि हाम्रो पर्सनल त्यो ड्युटी होइन, त्यो सोसियलाइजेसन गर्ने भनेको समाजले हो। हामीले समाजलाई इनपुट दिने हो। समाजले त्यो ड्रग खाने मान्छे भए पनि त्यसले केही बिगार गर्दैन भनेर हामीले जुन समाजलाई सचेत जबसम्म गराउँदैनौँ त्यति तबसम्म सोसियलाइजेसन हुँदैन हो।
अहिले केही त्यस्तो पुनर्स्थापना केन्द्रहरू छैनन् सरकारसँग।
त्यो सरकारसँग
उहाँहरू जस्तालाई केही समयका लागि पनि त पुनर्स्थापना केन्द्र त चाहियो
हो, त्यो नभएर हामी पुनर्स्थापना केन्द्र 5वटा विकास क्षेत्रमा हामीले स्थापना गर्ने भन्ने सोच राखेको छ। हाम्रो पोखरामा यसपालि कम्प्लिट हुँदैछ, त्यो यसपालिदेखि हामी सायद त्यो सञ्चालनमा गर्छौँ गृह मन्त्रालय अन्तर्गत।
गृह मन्त्रालय अन्तर्गत।
त्यस्तै धरानमा हामीले जग्गा खरिद गरेको छ, जग्गा खरिद गरेपछि अब आगामी वर्षदेखि त्यहाँ भवन बन्दैछ।
तर समस्या चाहिँ ठुलो रूपमा रहेछ, तर प्रभावकारी नियन्त्रणका लागि पहल नभएको जस्तो देखियो।
अब हाम्रा सरकारी निकायमा कार्यक्रम छरिएका छन्, जस्तो स्वास्थ्य मन्त्रालयमा कार्यक्रम छ, गृह मन्त्रालयमा कार्यक्रम छ, अर्थ मन्त्रालयमा कार्यक्रम छ, समाज कल्याण मन्त्रालयमा कार्यक्रम छ, महिला समाज कल्याण मन्त्रालयमा। यी सबै कार्यक्रमहरू एकीकृत रूपमा आएदेखि राम्रो कार्यक्रम हुन्छ।
परिनाजी, तपाईँ के भन्दै हुनुहुन्छ?
हामी एडभोकेसी गर्नको लागि पनि महिला लागु पदार्थ प्रयोगकर्ताहरूको लागि ठाउँै छैन। नम्बर 1, महिला लागु पदार्थ प्रयोगकर्तालाई चाहिँ एउटा ड्रगको मात्र प्रब्लम होइन रहेछ, जेन्डर बेस्ड भाइलेन्स छ त्यहाँनिर, फ्यामिलीको स्टिगमा छ, त्यसपछि आएर घरबाट निकालिदिने, चाइल्ड कस्टडीको कुरा छ। यो कुराहरूको लागि हामीले जति आफ्नो तवरबाट नेसनल लेभलको वुमन राइट्समा काम गर्ने अर्गनाइजेसनहरूसँग हामी मिल्न खोज्दा पनि हामी त्यहाँनिर बोयकट भएको कुरा यो हो bitter truth. That's why we are nowhere. जुन महिलाको निम्ति काम गर्नेमा पनि हामी लागु पदार्थ प्रयोगकर्ता कहीँ पनि छैनौँ कि। हेर्नुहोस् तपाईँ हेर्नुहोस्, उहाँहरूले अरू हजुर हामी महिलालाई हजुर विभेदै गर्छ, त्यहाँ गएर ड्रग युजर हो भनेर भन्न त पऱ्यो नि त होइन आफ्नो कुरालाई।
भनेको सोसाइटीका अरू काम गर्ने सङ्घ संस्थाहरूले पनि यहाँहरूमाथि विभेद गर्छ।
ल त्यहाँनिर पनि यस्तो हेर्ने क्या, ओहो हुन्छ नि कहाँबाट आयो अब एलियन जस्तो हेरिदिने, त्यसरी हुँदैन नि त होइन। किन भन्दाखेरि हाम्रो मुद्दा लानु पनि त एउटा प्रोसेस छ नि त। त्यसकारण सरकारले पनि हामीलाई विभेद गरिदिन भएन नि त। महिला भनेपछि त सबै महिला आउनु पऱ्यो नि त, तर त्यहाँ के छ फ्र्याक्सन, कुनी के महिला, कुनी के महिला, कुनी के महिला, आफ्नो त कुरा लाँदा लाँदा सबै महिलाको कुरा नै कहाँ भुल्छौँ भुल्छौँ कि छैन कि हामीलाई।
परिनाजी, तपाईँ आफै पनि कुनै समय लागु औषध प्रयोग गर्नुहुन्थ्यो, यहाँ के कारणले लागु औषध प्रयोग गर्नुभयो, यहाँको कुरा सुनाउन।
thank you, त्यो हो मेरो चाहिँ। हजुर हजुर। मेरो पनि बोयफ्रेन्ड थियो पहिला, म उहाँसँगै बस्न थालेँ, त्यसरी चाहिँ मेरो स्टार्ट भयो। अनि धेरै वर्ष 10-11 वर्ष चाहिँ म चाबेल, बौद्ध, थमेलको गल्लीहरूमा हिँडेको मान्छे हो। सायद अहिले चाहिँ हजुर हजुर म धेरै सानो थिएँ, किनकि मेरो फ्यामिलीमा पनि मेरो कजनहरू चाहिँ इन्जेक्टिङ ड्रग युजर हुनुहुन्छ।
10-11 वर्षसम्म प्रयोग गर्नुभयो यहाँले पहिला,
म अफेक्टेड फ्यामिलीको पनि मान्छे हो। हाम्रो फ्यामिलीमा दुई तिनजना they are living with HIV now. म आफै पनि चाहिँ तपाईँको ड्रग युज गर्न थालेँ होइन, त्यो विभिन्न कारणहरू छ। अनि अहिले चाहिँ अब 10 वर्ष जस्तो भयो फेरि यही फिल्डमा लागेँ।
अनि तपाईँ आफूलाई परिवार समाजले, हुन त यहाँको बोयफ्रेन्ड पनि खानुहुन्थ्यो, उहाँलाई र तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो?
म ड्रग युजर मात्र होइन, म चाहिँ डोमेस्टिक भाइलेन्स सर्भाइभर पनि हो। मैले धेरै पिटाइ खाएको छु मेरो सोकल्ड त्यो पुरानो मेरो केटाको। मलाई त्यो घरमा खानु दिइँदैन थियो। म कास्ट सिस्टममा पनि परेको मान्छे हो।
अनि उहाँहरूले चाहिँ मलाई भोटे भन्नुहुन्थ्यो, उहाँहरू चाहिँ सरी नेवार हुनुहुन्थ्यो, काठमाडौँको नेवार। मलाई जहिले पनि भोटे भन्ने, भोटे भन्ने, भोटे भन्ने। सो त्यो कारणले गर्दाखेरि पनि म I was not accepted. मैले मेरो जिन्दगीमा धेरै सङ्घर्ष गर्नु परेको छ, तर आम ह्याप्पी अहिले चाहिँ। माया भने त त्यस्तै हो होइन, छोरा छ, छोराको लागि बाँचेको छु।
अनि तपाईँ के कारणले यो प्रयोगकर्ताकै सेवाका लागि काम गर्छु भनेर चाहिँ यहाँले फेरि संस्था खोल्नुभयो, के थियो त्यसमा कारण?
हजुर, मेरो खासै केही पनि थिएन, किनकि म एक्लै थिएँ त्यति बेला। मेरो पालामा हामी सायद काउन्टेबल मान्छेहरू मात्र थियौँ कि 5-6 जना मात्र थियौँ होला I guess. त्यति बेला फर्चुनेट भन्छु, एकजना अमेरिकन साथी आउनुभएको थियो। मैले चाहिँ एउटा हाम्रो ड्रग युजरहरूको मिटिङमा भेटेको थिएँ। अनि हामीले 12 जना दिदीबहिनीहरूलाई चाहिँ फर्स्ट डेमा चाहिँ 12 जना डे केयरमा आउनुभएको थियो। त्यसरी हामीले स्टार्ट गऱ्यौँ। अब आजको दिनमा त हामीले सयौँलाई दिएको छौँ। सयौँ दिएको मध्ये पनि रियालिटी भन्नु नै पर्दाखेरि होइन, सयौँमा तपाईँको 100%मा जम्मा 20% मात्र चाहिँ आजको दिन सोसाइटीमा रिइन्टिग्रेट हुनुभएको छ। मलाई यो कुरा भन्न मलाई हिचकिचाहट छैन। 160भन्दा प्लस रिहेबिलिटेसन सेन्टरहरू छ काठमाडौँमा है, मेलको काउन्ट गर्ने हो भने 4वटा मात्र छ होइन र हाम्रो फिमेलहरूलाई। सो त्यहीँनिर हेर्नुहोस् न, किन केटाहरूले पनि त केटीहरूको लागि गर्न सकिन्छ नि त।
जयबहादुर चन्दजी, प्रहरीकै तथ्याङ्कमा 2011देखि 2015 नोभेम्बरसम्म 615 जना महिला लागु औषध ओसार पसारमा पक्राउ परेका छन्।
हो,
अनि उनीहरू आफै यो कारोबारमा संलग्न हुन्छन् कि विभिन्न प्रलोभनमा पारेर संलग्न गराइन्छ?
म 6-7 वर्ष अगाडि कपिलवस्तुको एसपी थिएँ। त्यहाँ दुईजना महिलाहरू चरेस पास गर्ने केसमा पक्राउ परे र उनीहरूलाई सिम्पली किन त्यो काम गरे भने हामीलाई 500 रुपियाँ दिन्छौँ, पारी पुर्याइदियो यो सामान, 500 रुपियाँ दिन्छौँ भन्यो। 500 रुपियाँको लोभमा उनीहरूले त्यो काम गरेको देखियो, जबकि उनीहरूले त 5-7 वर्ष जेल जानुपर्ने सम्मको पीडा उनीहरूले जीवनमा भोग्नुपर्ने भयो। त्यो चाहिँ चेतना उनीहरूमा भएन। त्यसपछि अब गरिबी पनि एउटा कारण हो। मान्छेहरू अभावमा भएपछि भोको पेटले त कुनै धर्मका बारेमा सोच्न सक्दैन, नैतिकता बारेमा सोच्न सक्दैन। यो कुरा पनि हामीले बिर्सनु हुँदैन। त्यसैले एकदम विपदमा भएको मान्छे 2-4 हजार रुपियाँ पायो भने जे पनि काम गरिदिन सक्ने भयो। यो ड्रगको समस्या अब एउटा राष्ट्रिय समस्याको रूपमा हामीले आइडेन्टिफाई गर्नु पर्यो। त्यसका लागि फेरि योजना बनाउनु पर्यो, यसलाई कसरी नियन्त्रित गर्ने, किनभने यो नेसनल प्रब्लम हो। अब यसलाई यहाँ त कस्तो छ भन्नुहुन्छ भने कुनै चोकमा 8 जना युवाहरू धुवाँ उडाइरहेछन्, अनि मैले देखेँ अनि हेरेँ, यसो हेरेँ तिनीहरूको अनुहारमा हेर्छु, अनि मेरो छोरो त्यहाँ छैन भने मुसुक्क हाँसेर म फर्किन्छु। त्यो भन्ने होइन। त्यस्तो जमातहरू तपाईँको सोसाइटीमा छन् भने आज मेरो छोरो छैन, भोलि मेरो नाति त्यो ठाउँमा पुग्छ। अनि विपत्तिका कारखाना खोलिरहने अनि समाधानका कारखाना पनि खोलिराख्ने होइन। विपत्ति कहाँबाट प्रोडक्सन भइरहेछ, कसरी भइरहेछ, त्यसमा हिट गर्ने हो हामीले।
हजुर, हुन त अघि
यसकारण अब सोसाइटीको पनि जिम्मेवारी छ, घर घरको जिम्मेवारी छ। अब म के भन्छु, स्पिक अगेन्स्ट ड्रग। अब ड्रगको विरुद्ध सबैले बोल्नुपर्छ। तपाईँ कहीँनिर देख्नु भएको छ भने पुलिसलाई खबर गर्नुहोस् घरमा।
त्यस्तो खालको जनचेतना चाहिँ प्रहरीले दिएको छ कि छैन त नागरिकहरूलाई?
यस अब त्यही अब गर्नु जरुरी छ। त्यो हाम्रो पनि लिमिटेसन छ। त्यस कारण म के भनिरहेको छु भने त्यो किसिमको अवेरनेस क्याम्पेनिङ देशव्यापी हुनुपर्छ र यो अब हाम्रो चाहिँ सर्वाधिक प्राथमिकताको जिम्मेवारी बन्नुपर्छ।
हजुर, अघि यहाँले पनि भन्नुभयो धेरैजसो महिलाहरू आफैभन्दा पनि विभिन्न प्रलोभनमा परेर कारोबारमा संलग्न हुन्छन् भनेर। एउटा तपाईँहरूकै कार्यालयबाट पक्राउ गरेका केही महिलाको उदाहरण म यहाँ दिन्छु। 2072 भदौ 11मा मकवानपुरकी चमेली कार्कीले 101 किलो चरेसहित पक्राउ परिन्। 2069 असोज 2मा चाहिँ नुवाकोटकी कालीमाया तामाङ 10 लाखभन्दा बढी पर्ने 530 ग्राम खैरो हिरोइनसहित समातिइन्। के यति ठुलो लागु औषध तस्करीमा यी ग्रामीण महिलाको संलग्नता थियो होला?
आर्थिक प्रब्लम हो यो, पैसाको अभाव छ अनि त्यसपछि फकाइ फुलाइ गरिदिन्छ, 2-4 पैसाको लोभमा चाहिँ काम गर्छन्। त यो चाहिँ अब यो त हामीले त्यसरी खुलाउन सक्दैनौँ, भरिएको रूपमा भनेर छुट्टै व्यवस्था भन्ने छैन नि।
उनीहरूलाई कस्तो खालको कारवाही हुन्छ त भनिदिनुहोस् न।
ओसार पसारमा कारवाही हुने भयो नि त। जस्तो ओसार पसारमा गाँजाको फरक छ, चरेसको फरक छ, खैरो हिरोइनको फरक छ, नार्कोटिक ड्रग्सहरू विविध किसिमका कारवाही छन्। एक्ज्याक्ट एउटैमा एउटै छैन।
सुधाजी, यो छोरालाई सुधार केन्द्रमा राख्ने छोरीलाई चाहिँ उपचार गर्नभन्दा परिवारकै सदस्यहरूले बरु घरबाटै बाहिर निकालिदिने अथवा बाहिरै बसोस् भन्ने चाहना पनि हुन्छ होला।
हजुर,
यहाँले कस्तो पाउनु भएको छ?
एकदमै त्यो छ, भेटाइएको छ। यतिसम्म भन्नुभएको छ एकजना अभिभावकले बाबुले, सुधाजी एउटा अन्डा फुट्यो फुट्यो छोडिदिन्छु म, किन लगानी गर्ने, जबकि उहाँ प्रपर्टी भएको मान्छे हो यहाँको। अनि म एउटा महिला भएको मलाई एकदमै हर्ट गरेँ कि म पनि त छोरी हो नि होइन। अनि मैले सोधेँ छोरा भएको भए के गर्नुहुन्थ्यो त भन्दाखेरि छोरा त उसकै सम्पत्ति हो, उसकै बेचेर पनि उपचार त गराइदिनु पर्थ्यो। कति विभेद के।
नमस्ते, म चाहिँ कुन्ची सुनवार है। अनि अहिले चाहिँ 6 महिना भयो मैले छोडेर बसेको। अनि एज अ भलन्टियर गरिरहेको छु। 16 इयर्स चाहिँ नि मैले युज गरेँ है।
कसरी सुरु गर्नुभयो?
अनि कसरी भन्दाखेरि त्यो एउटा क्युरियस भएर होइन, अनि टिनेज पनि, अनि त्यो टाइममा चाहिँ नि कस्तो भन्दाखेरि अब साथी सर्कलहरू होइन, त्यही प्रोसेसमा चाहिँ नि खाँदै जाँदाखेरि 16 इयर्स चाहिँ नि मेरो यतिकै यो सफरिङ लाइफमा बित्यो कि।
घर परिवारबाट यहाँलाई कस्तो खालको व्यवहार गरिन्छ अहिले?
घर परिवारबाट त्यो टाइममा भन्नुपर्दाखेरि होइन, उहाँहरूले एकदम कोअपरेट पनि गर्नुभएको थियो होइन। अनि अहिले चाहिँ नि कस्तो भन्दाखेरि त्यो टाइममा 15 इयर्सको टाइममा चाहिँ मेरो रिलेसनहरू सबै ब्रेक भइसकेको थियो कि, स्टडी पनि होइन। अनि त्यहाँपछि अब फेरि म्याच्योर पनि थिइनँ होइन। अनि त्यो टाइममा फेरि बिहा भयो होइन। अनि बिहा भइसकेपछि चाहिँ नि अलिकति रिलेसन्सहरू मेरो सबै ब्रेक भयो, अनि हेल्थ पनि होइन प्रब्लम आयो। त्यसरी नै जो 16 इयर्स गयो भनौँ न। अनि फ्यामिली सपोर्ट चाहिँ अहिलेसम्म पनि छ है मेरो चाहिँ नि फेरि।
पहिला आफू पनि प्रयोगकर्ता, अहिले प्रयोग गर्नेहरूलाई नि यहाँ सुधार्नका लागि पनि यहाँ लाग्नु भएको छ होइन?
हजुर हजुर,
कस्तो कस्तो समस्या आउँछ भनिदिनुहोस् त।
समस्या त त्यही हो है। अब स्टिगमेटाइज हुन्छौँ हामीहरू जहिले पनि होइन, अब सोसियलाइज हुन सक्दैनौँ सोसाइटीबाट जहिले पनि त्यही हो होइन। अनि अब घर परिवारमा राम्रो भए पनि समाजमा एउटा भन्नाले दाग बसिसकेको हुन्छ क्या हामीहरू। एउटा राम्रो एउटा उदाहरण बन्न खोज्छौँ, तर त्यसमा पनि कति पार्टहरू होइन नराम्रो दृष्टिकोण नै हेरिन्छ क्या, स्टिल अहिले पनि हेर्छ होइन फ्यामिलीमा चाहिँ।
हस्।
हजुर।
म चाहिँ वाङदी अनि सोबर रिकभरीको चाहिँ फाउन्डर डिरेक्टर है। अनि म चाहिँ बौद्धबाट है। अनि 15-20 वर्ष अगाडि बौद्धमा कतिजना युजर थियो भन्दाखेरि हामीले औँलाले गर्न सक्थ्यौँ कि प्रायः हाम्रो साथीहरू नै हुन्थ्यो होइन। त्यति बेला महिला कतिजना भन्दा खासै देखिँदैन थियो र सुधार केन्द्र कतिवटा भन्दाखेरि एउटा दुइटा होइन। तर यो 15-20 वर्षको ड्युरेसन र अहिलेको जुन एउटा भनौँ न एउटा दौरानमा सुधार केन्द्रहरू पनि छ्यापछ्याप्ती छ र दुर्व्यसनीहरू पनि छ्यापछ्याप्ती छ। खास त घट्नुपर्ने हो भनेपछि यसलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि is a modern disease. अनि अधिकांश 90% भन्दा पनि माथि भन्दा पनि फरक पर्दैन होला सायद, स्कुल तहबाट नै बिग्रिरहेछ होइन। अनि हामीले त्यसको लागि के गर्यौँ त रोकथाम खासै देखेको पनि छैन। जस्तै महिलालाई चाहिँ कस्तो देखिरहेछ भन्दा हाम्रो समाजले चाहिँ त्यसलाई चाहिँ एकदम ढाकछोप गर्ने, लुकाउने, सकभर कसैले पनि थाहा नहोस् होइन र त्यसरी ढाकछोप गर्दा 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 अन्तिम स्टेजमा केही सिप नलाएपछि अनि बल्ल उपचारमा ल्याउँछौँ। एक है मैले चाहिँ काम गर्दै गरेको एउटा अनुभवमा। अर्को पार्टमा के हुन्छ भन्दाखेरि पुरुषलाई 10 चोटिसम्म भए पनि उपचारमा ल्याएर उसलाई ठिक बनाउँछौँ, महिलालाई दुई तिन चोटि, दुई तिन चोटि बढीमा दुई तिन चोटि ल्याउँछ, त्यसपछि अब होस छोडिदिउँ। जसरी मैले चाहिँ 10 जना महिलालाई उपचार गर्छु भने दुई तिनजनाको चाहिँ प्रेग्नेन्टकै प्रब्लमहरू परिरहेको हुन्छ। किन भन्दा उनीहरू नसाको सुरमा उनीहरू होसमा हुँदैन, होस नहुँदाखेरि जताभावी अब उनीहरूले चाहिँ अनसेफ सेक्सहरू गरिरहेको हुन्छ होइन र। अनि लास्टमा बाउ को त भन्दाखेरि खासै जिम्मा लिने मान्छे नै हुँदैन।
नमस्ते, म चाहिँ रिहाना लिम्बू, म चाहिँ ट्रान्सजेन्डर वुमन अनि ड्रग युजर। म चाहिँ एउटा फरक पहिचान भएको कारणले अनि डिस्क्रिमिनेटेड पनि सोसाइटीसम्म पनि जानु पर्दैन, इभन आफ्नै फ्यामिलीबाट डिस्क्रिमिनेट अनि स्टिगमाटाइज भएपछि चाहिँ त्यो सब कुराहरूबाट चाहिँ आफूलाई रिलिफ गराउनको लागि होइन, त्यो कुराहरूबाट आफू चाहिँ भाग्नको लागि, केही हदसम्मको लागि पनि आफूलाई चाहिँ टेन्सन फ्री राख्नको लागि चाहिँ त्यसरी मेरो ड्रग स्टार्ट भयो। प्लस क्युरियोसिटी, अब यो युज गर्दा चाहिँ के हुन्छ, किन मान्छेले युज गर्छ भन्ने कुराहरूबाट चाहिँ म त्यसरी इन्सपायर भएँ ड्रगमा होइन, त्यसरी स्टार्ट भयो। अनि ड्रग स्टार्ट भएपछि चाहिँ इन्टेन्सनली नभइकन चाहिँ कन्डिसनली त्यस्तो कति कुराहरू चाहिँ अब ड्रग क्राइमहरू गरियो होइन। अनि लाइफमा अनि त्यसपछि पछि अब ट्रिटमेन्टमा आउने कुराहरूमा चाहिँ अब एकदमै गाह्रो, त्यहाँ पनि अब फरक लैङ्गिक पहिचान भएको कारणले चाहिँ न त मेलमा कम्फर्ट न त फिमेलमा कम्फर्ट होइन।
मेरो नाम रुसा रिजाल, कलङ्कीबाट आएको हुँ। छोराछोरीहरू कसरी डिस्ट्र्याक्ट हुन्छन् त, त्यो लेभलमा पुग्छन् त भनेर भन्दाखेरि जहिले पनि खालि अर्कासँग कम्पेयर गरेर आफ्नो बच्चालाई अर्कासँग कम्पेयर गरेर है। अनि मैले भन्छु कि तपाईँको बच्चाको लेभल यही छ, तपाईँले किन अर्कासँग, तपाईँको बच्चामा जे छ त्यसको पो विकास गरौँ।
खालि अर्कोसँग कम्पेयर गर्ने अनि त्यसपछि बच्चालाई टर्चर गर्ने, अनि उसलाई चाहिँ त्यो टर्चरबाट बाहिर जान खोज्छ, अनि त्यस पछाडि उनीहरू त्यो हुन्छन् जस्तो लाग्छ।
हस्
त्यसो भएको भएर सरकारी लेभलबाट नै स्कुलमा 7, 8, 9, 10 तीनवटा क्लासको लागि यसको बारेमा जानकारी दिँदाखेरि यो अझ सजिलै अझ धेरैलाई बचाउन सकिन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई। हस्
धन्यवाद।
नमस्ते, म राहुल गुरुङ। हाम्रो एडिक्सनको सबैभन्दा सुरुको पिरियड भनेको हाम्रो डेभलपमेन्टल साइकोलोजीको कुराहरू होइन। अनि त्यसमा मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो नेपालको कन्टेस्टमा चाहिँ हाम्रो ड्याड होइन, जो चाहिँ हाम्रो हरेक बच्चाले चाहिँ एउटा पर्फेक्ट ड्याड हो भन्ने example, role model as a होइन। अनि त्यसपछि हाम्रो नेपाली कल्चरमा हाम्रो ड्याडहरूले कहिले पनि आफ्नो फिलिङ्स चाहिँ देखाउँदैन कि, डर लागेको छ भने डर पनि देखाउँदैन। अनि देखाउने भनेको रक्सी खाइसकेपछि भोइलेन्स या एङ्गर। अनि अस्ति मैले एउटा फिल्म पनि हेरेको थिएँ कि, अनि त्यसरी यस्तो रमाइलो लाग्यो क्या मलाई। आफ्नो बच्चालाई कार चलाउन सिकाइरहेको हुन्छ क्या, अनि त्यसपछि उसले चाहिँ एक्सिलेटर दबाउँछ, घाँच घाँच रोकिरहेको हुन्छ। अनि त्यसपछि बाबाले चाहिँ के, उसको बाउले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फर्स्ट टाइम चलाउने बेला मलाई पनि यस्तै डर लागेको थियो, यस्तै नर्भस भएको थियो भन्छ क्या। अनि त्यो बच्चाले मजासँग त्यसपछि स्मुथली त्यो कार चलाउँछ क्या। अनि त्यो हाम्रो नेपाली कल्चरमा त्यो चाहिँ छ, कहिले पनि छैन क्या त्यो।
हेलो, म पवन बानिया। एक त यो ट्रिटमेन्टमा आउनु एकदमै गाह्रो छ, चाहे मेललाई होस् चाहे फिमेललाई होस् है। अनि ट्रिटमेन्टमा आइसकेकोहरूलाई चाहिँ जोगाउन ट्रिटमेन्ट दिइसकेपछि त्यो ट्रिटमेन्ट चाहिँ कुनै पनि धेरै हदसम्म फ्रुटफुल छैन क्या। त्यो ट्रिटमेन्टमा बसेको चाहिँ व्यर्थ छ कति पर्सेन्टलाई भन्नु, पन्नाजीले 10-20% भन्नुभयो होइन, 80% चाहिँ खेर गएको छ होइन।
नमस्ते हजुर है, मेरो नाम चाहिँ रेदी राणा, म चाहिँ रिकभरी नेपालको जनरल सेक्रेटरी र म आफै एउटा पुनर्स्थापना केन्द्र पनि सञ्चालक पनि हो है। दुर्व्यसनी नभनिकन एउटा लागु पदार्थ प्रयोगकर्ता हो होइन, उसको राइट्सको कुरा हो नि त होइन, दुर्व्यसनी नै होइन है। र अर्को कुरा भनौँ न, अब स्वास्थ्य र गृह नै बाजिरहेको अवस्था हो यो है होइन। यो स्वास्थ्य र गृहको बाजाबाजको कारणले धेरै लागु पदार्थ प्रयोगकर्ताहरू चाहिँ आज चाहिँ मुद्दामा चाहिँ भित्र परिरहेको अवस्था पनि छ है। हामीले चाहिँ 2033कै ऐनलाई टेकेर चाहिँ त्यसमा चाहिँ संशोधन गर्दै गर्दै अगाडिसम्म बढिरहेको अवस्था छ र त्यो चाहिँ कुनै पनि रातो किताबमा चाहिँ नगएको अवस्था पनि छ, फेरि त्यो एड्रेसै गरेको छैन भन्दाखेरि यो कुरालाई कहिले पनि यो भनौँ न एउटा हेर्ने दृष्टिकोण पनि परिवर्तन नभएको अवस्थाहरू है।
हस् हस्, धन्यवाद यहाँलाई।
नमस्ते, म त्रिवी शिक्षण अस्पतालमा कार्यरत छु। म चाहिँ क्लिनिकल साइकोलोजिस्ट हो पेसाले। यो भनेको एउटा लत हो, तर यो लागु पदार्थको लत भनेको चाहिँ यस्तो खालको लत हो जसले चाहिँ हाम्रो सामाजिक हिसाबले हामीलाई अलिकति समस्या पुर्याइरहेको हुन्छ, धेरै नै समस्या, शरीरको हिसाबले शारीरिक समस्या पुर्याइरहेको हुन्छ, मनोवैज्ञानिक हिसाबले शरीर असर पुर्याइरहेको हुन्छ। त्यही कारणले हामीले चाहिँ यो लतलाई चाहिँ मनोसामाजिक समस्याको रूपमा लिइराखेका छौँ। यो फेरि लागु पदार्थ भनेको यस्तो खालको रसायन हो कि जसले तपाईँको दिमागमा गएर त्यसले तपाईँलाई चाहिँ एकदम गाह्रोसँग फसाउँछ। जो फस्नु भएको छ उहाँहरूलाई चाहिँ डर, त्रास, होइन, लान्छना अथवा लाज छैन त्यसैले खायो भनेर होइन कि उहाँहरू पनि सुध्रिन चाहनुहुन्छ, उहाँहरूले पनि बिग्रन्छु भनेर खाएको होइन भन्ने किसिमले उहाँहरूकै ठाउँबाट हामीले चाहिँ सोचिदिनुपर्छ। यसलाई चाहिँ हामी अङ्ग्रेजीमा एम्प्याथी भन्छौँ, होइन, नेपालीमा समभाव भन्छौँ। तर हाम्रो समाजमा के छ भन्दा यो नगर त्यो नगर अर्ती उपदेश दिने थुप्रा छन्, तर दुःख परेको मान्छेलाई उसकै ठाउँबाट सुनिदिने मान्छे चाहिँ धेरै कम हुन्छन्।
यहाँकोमा उपचार गर्न आउने लागु औषध प्रयोगकर्तालाई यहाँ कसरी ट्रिटमेन्ट गर्नुहुन्छ, यहाँको सुझाव के हुन्छ?
मेडिकल मोडलबाट गयो भने अब उहाँहरूले डिटोक्सिफाई गर्नुहुन्छ, अर्को औषधि राखेर त्यसलाई चाहिँ सहजीकरण गर्नुहुन्छ। त्यसपछिको अवस्था भनेको चाहिँ लागु पदार्थ रहित राख्ने, होइन, एब्सटिनेन्स। तर त्यो बेला चाहिँ अब विभिन्न सिपमूलक कुराहरू सिकाउने, होइन, जस्तो कि अब तनाव व्यवस्थापन कसरी गर्ने, रिस व्यवस्थापन कसरी गर्ने, कसरी सामाजिक हिसाबले चाहिँ कुराहरू गर्ने, अनि त्यसपछि आफ्नो व्यावसायिक कुराहरू, विभिन्न कुराहरूको त्यहाँ प्याकेज हुन्छ। तर विभिन्न रिह्याब र विभिन्न मेडिकल सेटिङ सेन्टरहरूको आफ्नो आफ्नै अवधारणाहरू छ। कसैले 12 स्टेप युज गर्छन्, कसैले मेडिकल मोडल, होइन, आफूलाई अथवा अरूलाई चाहिँ हानि नपुर्याओस्, जस्तो कि अब सुई साटासाट गरेर होइन रोगहरू नफैलियोस्, यो भन्ने किसिमले हार्म रिडक्सन प्रोग्रामहरू छ, जस्तो कि मेथाडोन होइन सब्सटिट्युट गर्ने यहाँहरूले सुन्नु भएको छ, अरू अरू पनि केमिकलहरू छ। भनेपछि यसरी विभिन्न ट्रिटमेन्ट मोडल्सहरू चाहिँ छ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
प्रेक्षा है।
हजुर।
हजुर,
अनि मेरो चाहिँ प्रश्न पुलिस प्रशासन उहाँजीसँग छ। मैले एउटा सिरिन्ज मात्रै बोकेर पनि म 3 महिना जेल गएको छु क्या, 3 महिना जेल गएको। त्यतिखेर मलाई बितेका दिनहरू मलाई अहिलेसम्म झस्क झस्क उयो आउँछ क्या त्योहरू। किन मलाई पिटेको पनि छ क्या, मलाई लात्ताले पनि हानेको छ क्या, किन यस्तो गरेको, ट्यापे भनेको छ, म परेको छु त्यसमा क्या। त्यस्तो घिनाउँदो काम हुन्छ नि। हामी ड्रग युजर अहिलेसम्म पनि के, अहिलेसम्म पनि चेन्ज भएको छैन के।
नमस्ते, म प्रशान्त शर्मा, हाम्रो वे अफ लिभिङ भन्ने संस्थाबाट हो। महिला पुरुष भनेर नगइकन समग्रमा एउटै भएर दुइटैलाई एउटै आँखाले हेरिदिएर, महिलालाई पनि उत्तिकै हेरिदिएर पुरुषलाई पनि उत्तिकै हेरिदिएर, अब अहिले अघि सबै साथीभाइहरूले भनिसक्नु भएको छ कि महिलाहरूको सुधार केन्द्र हाम्रो पुरुषकोमा 160 छ भने महिलाहरूकोमा जम्मा 4वटा कि 5वटा छन् एक्टिभमा। त्यसले गर्दा अलिकति राज्यले पनि हेरिदिएर गर्न लगाइदियो भने अलिकति सजिलो होला कि भन्ने कुरा मात्र।
हस्, धन्यवाद।
नमस्ते, म मिरा भट्ट, म कलङ्कीबाट। एज अ प्यारेन्ट्स मेरो चाहिँ टिनेजर छोराछोरी छन् होइन। यति धेरै कुराहरू चाहिँ समस्याको बारेमा चाहिँ कुरा भयो, त्यसो भए यसको समाधान चाहिँ कसरी गर्ने त हामीले भनेर चाहिँ हामीले सम्बन्धित व्यक्तिहरू जो चाहिँ संस्थाहरू चलाउनु भएको छ उहाँलाई चाहिँ त्यो क्वेसन गर्न चाहन्छु।
हस् हस्। सुधाजी, गृह मन्त्रालयको एउटा अध्ययन अनुसार चाहिँ 10 वर्षको उमेरमा नै लागु औषध सेवन गरेको पनि भेटिएको छ। पहिलो पटक लागु औषध प्रयोग गर्नेको औसत उमेर 17 वर्ष छ। त्यसमध्ये पनि धेरै चाहिँ 65% चाहिँ अविवाहित छन्। परिवारको हेरचाह नपुगेर नै यो लागु औषध प्रयोगकर्ताहरू चाहिँ लागु औषध प्रयोग गर्नतिर लागेको देखिएको हो।
त्यसमा विभिन्न फ्याक्टरहरू छ। अब जुन एज छ नि, त्यो एज भनेको एकदमै फिजिकली र मेन्टली ग्रोथ हुने एज हो र धेरै कुरामा चाहिँ क्युरियोसिटी डेभलप हुने एज हो। अब फ्यामिली आमा बाउभन्दा बढी साथीबाट चाहिँ इन्फ्लुएन्स हुने एज पनि हो। त्यही भएर पनि यो एजमा चाहिँ बढी चाहिँ खान सुरु गरेको हो।
यो 2 वर्षदेखि 5 वर्षसम्म लागु औषध सेवन गरेर छोड्नेको सङ्ख्या पनि 65% रहेछ। यसले के देखाउँछ भन्दा जसले चाहिँ सानो उमेरमा लागु औषध प्रयोग गर्यो त्यसलाई छुटाउन पनि सकिने रहेछ नि त। यसका लागि कसले के पहल गर्नुपर्छ?
छुटाउन सकिन्छ, नछुटाउन सक्ने भन्ने होइन, तर के भन्छ अलिकति हार्ड चाहिँ छ। राम्रो उपचार पायो, राम्रो इन्भाइरोमेन्ट पायो भनेदेखि छोड्न सकिन्छ। तर के भनेदेखि ट्रिटमेन्टमा पनि बायोसाइकोसोसल मोडल अहिले एकदमै राम्रो चाहिँ देखिएको छ, किनभने डिजिज कन्सेप्ट पनि आयो होइन, किन त्यसले चाहिँ अब ब्रेन ड्यामेज गर्छ भन्ने कुराहरू आयो। सोसलाइजेसनका कुराहरू र फ्यामिलीसँग एट्याच र कम्युनिटीसँग एट्याच चाहिँ गराउनै पर्छ। जुन हाम्रो सोसल कन्ट्रोल स्ट्रक्चर छ होइन, 12 स्टेपका कुराहरू हुन्छ। हामी चाहिँ आइसोलेट हौँ, हामी चाहिँ रिकभरिङ ग्रुप हौँ। मैले पाएको है, म एउटा रिकभरिङ होइन, म एउटा प्रोफेसनल मान्छे हुँ। त्यो एउटा ग्रुपिजम चाहिँ मैले देखेको छु त्यहाँनिर होइन। अनि त्यो सोसलाइजेसन हुँदाखेरि चाहिँ वे अफ टकिङ कसरी कुरा गर्ने त, कम्युनिकेट कसरी गर्ने, भोलि जब गर्न जाँदाखेरि बससँग कसरी कुरा गर्ने, मान्छेसँग कसरी कुरा गर्ने, एउटा नर्मल सोसाइटीसँग कसरी कुरा गर्ने त, त्यो सोसलाइजेसनका प्रोसेसहरू चाहिँ रिहेबिलिटेसन सेन्टरमा चाहिँ गर्नै पर्छ कम्युनिकेसनमा चाहिँ।
हजुर परिनाजी, यो लागु औषध नियन्त्रण, उपचार र जनचेतना बढाउनलाई राज्यले के गर्नुपर्छ?
राज्यलाई त्यही भन्छु, हाम्रो माथि जुन कानुन छ, पोलिसी छ, पहिला सुरु चाहिँ त्यहीँनिर नै चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। किन भन्दा हामी दुर्व्यसनी होइनौँ, हामी लागु पदार्थ प्रयोगकर्ता हो र यत्रो हामीले कुरा गरिसकेपछि चाहिँ हामी पनि एउटा ह्युमन हो भन्ने कुरा चाहिँ लिन पऱ्यो कि त्यहाँ आउन पऱ्यो। भनिसक्नुभयो उहाँहरूले पनि एउटा कुन चाहिँ एजदेखि चाहिँ हुन्छ, स्कुलमा कस्तो हुन्छ भन्दाखेरि, so youth and education ministry, health ministry अनि यता गृहबाट र यो कानुनविदहरू जो हुनुहुन्छ उहाँहरूले पनि चाहिँ हामीलाई चाहिँ एउटा एम्पथीको साथ अनि रेस्पेक्टको साथमा चाहिँ ठिक छ, धेरै खानेलाई नगर्नु होइन, गर्नुपर्छ, तर अप्सन्स पनि दिनु पर्यो। अबको दिनमा चाहिँ सरकारले हामीलाई हाम्रो लागि केही गर्नुहुन्छ भने ह्युमन राइट्स पर्सपेक्टिभबाट चाहिँ हरेक कार्यक्रमहरू ल्याइदिन पर्यो।
हजुर हजुर।
Thank you.
अन्त्यमा डिआइजी जयबहादुरजी, यो अहिले यहाँ हामी जब लागु औषध प्रयोगकर्ताहरूको कुरा पनि सुन्यौँ र यसमा काम गर्ने सङ्घ संस्थाहरूको कुरा सुन्दाखेरि, त्यस्तै गरी गृह मन्त्रालयकै पनि अध्ययन हेर्दाखेरि लागु औषध प्रयोग गर्नेमा 76% 6 देखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरू रहेछन्। अनि तपाईँहरूको निगरानी रोकथामका कार्यक्रमहरू चाहिँ विद्यालयभित्र त प्रवेशै गरेका छैनन्, अनि कसरी चाहिँ यसको रोकथाम हुन्छ, कसरी न्यूनीकरण हुन्छ त?
अघि अब त्यहाँ तपाईँ हामीले दुई चारजनाको स्टोरी सुन्दाखेरि एकदम हृदय हार्ट टचिङ छ नि, हृदय विदारक काले लाग्दो। र यस्तो खाली लाग्दो स्टोरी हाम्रो समाजमा छ, तर हामी चाहिँ चुपचाप लागेर बस्ने र सरकारलाई मात्र हेर्ने, अनि त्यहाँनिर स्मोकिङ गरिरहेछ, कसैले कसैलाई खबर नगर्ने, पल्लो घरको छोरो ड्रगिस्ट छ नजिकको पुलिसलाई खबर नगर्ने, त्यसका लागि चिन्ता नगर्ने, मेरो छोरो ठिक छ भन्ने मात्र प्रवृत्तिले हुँदैन। यसकारण अवेरनेस क्याम्पेनिङ चाहिँ व्यापक गर्नुपर्छ। त्यसको लागि म के भन्छु भन्दाखेरि अब इन्भाइरोमेन्टमा एजुकेसन पनि राम्रो हुनुपऱ्यो, इन्फोर्समेन्ट पनि राम्रो हुनुपऱ्यो, इन्करेजमेन्ट पनि हुनुपऱ्यो। यो 3 ईलाई सँगसँगै लैजानुपर्छ। इन्करेजमेन्ट भनेको अब ड्रग विरुद्ध मान्छे बोल्नका लागि प्रोत्साहित गर्ने, अब टोटल इन्भाइरोमेन्ट त्यसरी बनाउनु जरुरी छ। र इन्फोर्समेन्टको पार्टमा त अब हाम्रो पार्ट हो, सरकारको पार्ट हो, यसमा पनि अरू पुनर्विचार गर्नुपर्ने हुन्छ। अघि नै पनि भन्यो, एउटा सिरिन्ज बोकिराखेका बेलामा मलाई पक्ड्यो अनि 3 महिना जेल बसेँ र उहाँले भन्नुभयो कि पुलिसले मलाई लात्ताले हान्यो क्या। उहाँको कुराको म लज्जित भएको छु कि पुलिसले एउटा महिलालाई लात्ताले हान्यो भन्ने कुरा अब दन्त्यकथा हुनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। कसैले यदि लात्ताले हान्यो भने त्यो कठोर सजायको भागीदार हुन्छ।
अफिम, कोकिन, हेरोइन जस्ता लागु औषध 25 ग्राम भन्दा बढी बोकेमा 10 देखि 15 वर्षसम्म कैद हुनेछ भनेर त अहिले हाम्रो कानुनमै छ नि।
होइन 10-15 होइन, 15 वर्षदेखि आजीवन कारावास, 5 लाखदेखि 25 लाखसम्म जरिवाना छ। हाम्रो सबभन्दा ठुलो सजाय यो हो।
हजुर,
र घटीमा एक महिना र 2000 रुपियाँ। यसैले यसको विभिन्न क्याटेगोराइजेसन छ सजायको।
प्रयोगकर्ताहरू सुध्रिन चाहनुहुन्छ तर उहाँहरूलाई रोजगारीको अवसर छैन।
हजुर,
गृह मन्त्रालयको अध्ययन प्रतिवेदनमा सरकारले के गरोस् भन्ने चाहनुहुन्छ भन्ने प्रश्नको उत्तरमा 40%ले रोजगारीको अवसर भयो भने चाहिँ उहाँहरू त्यो लत छोड्न चाहनुहुन्छ। 30%ले निःशुल्क उपचारको माग गर्नुभएको छ। त्यसको दायित्व पनि त राज्यको हो, सरकारको हो। यसमा यहाँहरूको के पहल हुन्छ?
म त के भन्छु भन्दाखेरि कतै न कतै राज्य नै चुकेको हो। राज्य भनेको को हो त? के एउटा प्राइम मिनिस्टर राज्य हो त? होइन नि। राज्य भनेको त्यो भित्र, त्यो मेकानिजमभित्र हामी काम गर्ने सबै हौँ क्या। कतै न कतै हामी चुकेका हौँ, हामीले स्वीकार्नुपर्छ। त्यो चुकेको कारण के हो त? हाम्रो रिसोर्स लिमिटेसन पनि त छ त। ओपन बोर्डर छ, पोरस बोर्डर छ, सारा ड्रग ओसार्नमा संलग्न हुने राज्य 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 भने एक्लै राज्यले गर्न सक्छ? सक्दैन नि। राज्यलाई सपोर्ट गर्ने सोसाइटीको पनि त्यत्तिकै जिम्मेवारी हो। यसकारण अब म के भन्छु भन्दा समाज, राज्य, स्कुल, अभिभावक हामी सबैसँगै जानुपर्छ। एउटा स्कुलको टिचरले नो your student, आफ्नो विद्यार्थीलाई थाहा पाउनु पर्यो। अब आमा बाउले पनि कहाँ छ त मेरो छोरो, 10 बजे स्कुल जाने, 4 बजे स्कुल छुट्ने, यो पिरियड आज किन यत्रो समय ग्याप भयो, 2 घन्टा कहाँ गयो, त्यो इन्क्वायरी हुनु पर्यो। त्यसपछि युनिफर्ममा होटलमा गएर मदिरा सेवन गरिरहेछ, मेरो बिजनेस भइरहेछ, म खुसी भइरहेछु, होइन। अब यो विद्यार्थी स्कुलको टाइममा किन आयो रेस्टुरेन्टमा? सकिन्छ भने प्रतिबन्धै लगाउनु स्कुलको टाइममा, स्कुल ड्रेसमा।
हस्
अनि त्यसपछि समाजले पनि, यी त विद्यार्थी हुन्, यिनीहरू अहिले धुवाँ उडाइरहेछन्, चरेस खाइरहेछन् स्कुलको ठाउँमा, यिनीहरू रेस्टुरेन्टमा छन्, होटेलमा छन्, होहल्ला गरिरहेछन्, समाजले पनि औँला उठाउने। यसकारण त्यसैले सबैले सँगसँगै जानुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् त धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा लागु औषध प्रयोग र कारोबारमा महिला मुक्ति र सामाजिक पुनर्स्थापनाका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा दृष्टि नेपालका अध्यक्ष तथा अधिकारकर्मी परिना सुब्बा लिम्बू, मनोविद सुधा पोखरेल र लागु औषध नियन्त्रण ब्युरोका प्रमुख डिआइजी जयबहादुर चन्द, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much.
त्यसै गरी आजको यस कार्यक्रममा गृह मन्त्रालयका उपसचिव फणिन्द्र मणि पोखरेलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ धेरै लागु औषध प्रयोगकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।